नमस्ते, स्वागत छ तपाईलाई। म आज लाओसको भिजा कसरी एप्लाई गर्ने, यदि तपाई लाओस जान खोज्दै हुनुहुन्छ भने के के प्रोसिडरहरू तपाईले एप्लाई गरेर भिजा कसरी लिने म तपाईलाई सिकाउँदैछु। र फर्स्टमा तपाईले मेरो वेबसाइट छ यात्रा फर फन भन्ने, यहाँ गएर एसियामा जानु भने लाओस छ। लाओसको तपाईले अनलाइन एप्लिकेसनमा क्लिक गर्नु भने तपाईले गभर्मेन्टको अथेन्टिक वेबसाइटमा तपाईँ लगिदिन्छ, गभर्मेन्टको तपाईले वेबसाइटमा लगिदिन्छ। यो वेबसाइटमा गइसकेपछि तपाईले यहाँ के के डकुमेन्टहरू अप्लाई गर्ने भन्दाखेरि चाहिँ तपाईले नर्मली लाओसको लागि त्यति धेरै केही पनि चाहिएन। पासपोर्ट चाहियो, फोटो चाहियो, डमी टिकट चाहियो र डमी होटल चाहियो। यहाँ तपाईले ब्याङ्क स्टेटमेन्ट पनि चाहिएन लाओसको भिजा एप्लाई गर्दाखेरि। र यो पोर्टल जुन छ त्यो पोर्टलमा जानुहोस्। त्यो पोर्टलमा गइसकेपछि सबै कुराहरू रजिस्टर गर्नुहोस् र यो डकुमेन्टहरू सबै सबमिसन गर्नुहोस्। सबमिसन गरेपछि तपाईले अन्तिममा चाहिने भनेको युएसटी कार्ड हो। युएसटी कार्ड तपाईले ब्याङ्कमा जानुहोस् र ब्याङ्कमा कार्ड लिनुहोस्, त्यसपछि थ्री डी सेक्युर गर्नुहोस् र तपाईले यो यति डकुमेन्ट कम्प्लिट गर्नु भने तपाईले लाओसको भिजा तपाईले आफैले इजिली तपाईले के गर्न सक्नुहुन्छ भने चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यदि एप्लाई गर्न सक्नु भएन भने चाहिँ हामी हरेक कन्ट्रीको चाहिँ लगभग 60-70 कन्ट्री चाहिँ हामी भिजा एप्लाई गर्छौँ। हामी भिजाको काम प्रायोरिटाइजमा गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले सक्नु भएन भने चाहिँ हामी यहाँ दिएको नम्बर छ, यो यात्रा फर फनको जुन माथिको नम्बर छ त्यो नम्बरमा तपाईँले कल गर्नु भने अथवा वाट्सएप गर्नु भने हामी तपाईँले के गर्छौँ भन्दाखेरि चाहिँ सपोर्ट गर्छौँ। र सक्दो तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ आफै यति डकुमेन्ट त हो र रजिस्ट्रेसन गरेर तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अनलाइनै दिन्छ, अनलाइनै भिजा हो, ई भिजा हो, तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। हस् त, आजलाई यति नै, नमस्ते।